डोलीदार भन्छ, जुन कि बहुत सङ्घीय मामला तथा खास गरेर स्थानीय विकास मन्त्रालय अन्तर्गत पर्दछन्। प्रवचन गर्ने सन्दर्भमा हिन्दू धर्ममा, अध्यात्म धर्ममा शिव कमिटीले जसले मलाई यो माग प्रस्तुत गर्नुभएको छ, उहाँलाई पनि के भन्न चाहन्छु भने सरकारी निकायमा समन्वय गरेर स्थानीय विकासको सबै कुरा के गर्न सकिन्छ त्यो अध्ययन गरेर त्यतापट्टि लाग्नुपर्छ। किनभने म भावनात्मक रूपमा पनि र व्यक्तिगत रूपमा पनि यस्तो महान आध्यात्मिक व्यक्तित्व जगतगुरुजीको यो जन्मस्थलमा यस्तो गर्नुभएको छ, अवश्य नै सहयोग गर्नुपर्दछ भन्ने म चाहिँ तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु र त्यसै अनुरूप नै म काम गर्छु भन्ने विश्वास दिलाउन चाहन्छु। कि भन्ने बहस धेरै पहिलेदेखि चल्दै आइरहेको छ। धर्म र राजनीतिकै परिभाषाकै बारेमा पनि विद्वानहरू के भनाइ छ भने भनिरहन्छन्, हालाकि त्यसैसँग सबै सहमत छन् भन्ने पनि छैन, सहमत हुनुपर्छ भन्ने पनि छैन। विद्वानहरूले के पनि भन्नुभएको छ भने अल्पकालीन धर्म राजनीति हो र दीर्घकालीन राजनीति धर्म हो पनि भन्नुभएको छ। धर्म र राजनीतिको सम्बन्धलाई हेर्ने हो भने यसरी पनि परिभाषा गरिएको छ। धार्मिक कुराहरूमा राजनीतिको प्रवेश गर्नु हुँदैन पनि भनिएको छ। त्यस्तै राजनीतिक कुराहरूमा धर्मको हस्तक्षेप हुनु हुँदैन पनि भनिएको छ। यस्ता बहसहरू प्राचीन कालदेखि चल्दै आइरहेको छ। समाजको व्यवस्थापन कसरी कुशलतापूर्वक गर्ने र राज्यको सञ्चालन कसरी कुशलतापूर्वक गर्ने, यो दुईटै उद्देश्यको परिपूर्तिको लागि आफआफ्नो क्षेत्रको कर्तव्यको सीमा निर्धारणको बारेमा अत्यन्त राम्रो बहस भइरहेको छ। कहिलेकाहीँ द्वन्द्वको सृजना हुन्छ र कहिलेकाहीँ एक अर्काको समन्वय र सहयोगको भावले पनि समाधान खोजिन्छ। त्यसकारणले म यो विषयमा यहाँ धेरै बहस गर्न चाहन्छ। एक से एक विद्वान यहाँ धार्मिक व्यक्तित्वहरू हुनुहुन्छ। म यति मात्रै भन्न चाहन्छु, हाम्रो माननीय केशव कुमार बुढाथोकीजीले भने जस्तै कि म विमलेन्द्र इतिहासलाई हेर्ने हो भनेदेखि संसारमै तपाईँको हिन्दू धर्मावलम्बीहरूलाई को लागि र हिन्दू धर्म अनुयायीहरूको लागि नेपाल एउटा प्रेरणाको देश रहेको छ, प्रेरणाको थलो रहेको छ र यो भविष्यसम्म पनि रहिरहन्छ। र हाम्रो यो श्री सम्पत्ति हो, त्यसको संरक्षण हामीले गर्नुपर्दछ र हामीले त्यसको अनुकरण पनि गर्नुपर्दछ। शान्ति र समृद्धि खोजेका छौँ। हामीले आफ्नो सनातन धर्मको अवलम्बन र संरक्षण गर्न खोजेका छौँ र यसरी धर्म र संस्कृतिको संरक्षण गर्दै हामी विकासको बाटोमा अगाडि लम्कन खोजेका छौँ। मलाई विश्वास छ श्री जगद्गुरु जन्मस्थल संरक्षण तथा पूर्वीय दर्शन अध्ययन केन्द्रको यहाँ जुन कल्पना गरिएको छ अथवा निर्माणको अभियान थालिएको छ, त्यसको माध्यमबाट पूर्वीय दर्शन अझै विस्तारित हुनेछ, समृद्ध हुनेछ र हाम्रो समाज, नेपालका हामी समाज र खास गरेर प्रत्यक्ष रूपमा पहिलो उपभोग गर्ने, लाभ प्राप्त गर्ने समाज त यही बुधबारेका र यही वरिपरिका हुनुहुनेछ र त्यसमा सफलता प्राप्त हुनेछ। र हामी सबैले आफ्नो ठाउँबाट यस महाअभियानमा जुनसुकै किसिमको सहयोग गर्न सक्यो भनेदेखि त्यो अत्यन्तै उपयोगी हुनेछ, सम्मानपूर्वक हुनेछ, गौरवशाली हुनेछ। यही नै निवेदनको साथ पुनः तपाईँहरू सबैप्रति शुभकामना र शुभेच्छा दिँदै जगद्गुरुको जन्मस्थलको संरक्षणको लागि र पूर्वीय दर्शन अध्ययन केन्द्रको स्थापनाको लागि या सञ्चालनको लागि जुन नेतृत्वदायी भूमिका र त्यसको बिरा सम्हाल्नु भएको छ जगद्गुरुलाई, उहाँप्रति सादर प्रणाम गर्दै आफ्नो कुरालाई टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।
भन्छौँ। हाम्रो गाउँमा आएर यस संस्थाको हितको निमित्त हामीलाई ऊर्जाशील बनाइराखिदिनु भयो। पुनः साधुवाद भन्न चाहन्छौँ संस्थाको तर्फबाट। बस्नुहोला। म योभन्दा अगाडि म एउटा खुसीको कुरा यहाँहरू समक्ष राख्न चाहन्छु। हिजो महाराजश्रीबाट शुभारम्भ गरेको यो संस्थाको अक्षय कोषमा चन्द्रप्रसाद भट्टराई र टिकाप्रसाद भट्टराईबाट रु 50,000 का दरले चन्द्रप्रसाद भट्टराईबाट 50,000 र टिकाप्रसाद भट्टराईबाट 50,000 रुपियाँ प्रदान भएको छ र यो रुपियाँ विमलेन्द्र निधि, आजका प्रमुख आकर्षक विमलेन्द्र निधिको हातबाट हस्तान्तरण गराउने उहाँहरूको इच्छा अनुसार उक्त कार्य अगाडि बढाइदिनु म हार्दिक आग्रह गर्छु। क्रम अगाडि बढाइदिन म निवेदन गर्छु। कहाँ हुनुहुन्छ चन्द्रप्रसाद भट्टराई र टिकाप्रसाद भट्टराईज्यू? सापकोटाज्यूमा सादर समर्पित सम्मान पत्र अर्पण गर्दैछौँ। नन्दन भगवती महाकालीका समग्र नेपालीहरूको मनलाई जोड्ने शुभ सङ्कल्पलाई सफल तुल्याउने अभियान अन्तर्गत स्वयं महाराजश्रीको जन्मस्थल यस बुधबारेमा आयोजित विशाल राष्ट्र शान्ति श्रीमद् भागवत महायज्ञमा पाल्नुभई कार्यक्रमको शोभा बढाइदिनु भएकोमा हामी तपाईँ श्री शिवहरि सापकोटाज्यू, पूर्वाञ्चल क्षेत्रीय सडक निर्देशक विभाग निर्देशक ज्यूमा कृतज्ञताका साथ सम्मान गर्दछौँ। प्रमुख संरक्षक जगद्गुरु बालसन्त मोहन शरण देवाचार्य महाराज श्री, अध्यक्ष उपाध्यक्ष द्वय र सचिव, हामी पूर्वाञ्चल क्षेत्रीय सडक विभाग निर्देशक श्री शिवहरि सापकोटाज्यूलाई यो सम्मान पत्र ग्रहण गरिदिनु हुन हार्दिक आग्रह गर्न चाहन्छौँ र अर्पण गरिदिनु हुन महाराजश्रीका पाउमा सबक्ति निवेदन गर्छौँ। ताली बजाएर हामी उहाँको अभिनन्दन गर्छौँ, सम्मान गर्छौँ, स्वागत गर्छौँ। अतिथि देवो भव भन्छौँ हामी। हाम्रो दर्शनले हामीलाई यही सिकाएको छ। यसको साथसाथै म दिलीप सुवेदी अध्यक्ष रोटरी क्लब काँकरभिट्टाज्यूलाई पनि, उहाँ टिम नै हुनुहुन्छ, ग्रुपमै आउनुभएको छ, समूहमै, उहाँलाई हामी आग्रह गर्छौँ। हामीलाई यस महायज्ञमा एक दिनको भोजनका लागि रु 25,000 रुपियाँ उहाँहरूको संस्थाबाट प्राप्त भएको छ। भोजनदान गर्नुभएको छ उहाँहरूले। उहाँहरूप्रति हामी सदैव आभार व्यक्त गर्न चाहन्छौँ। अब हामीलाई आशीर्वचन प्रदान गरिदिनु हुन महाराजश्रीका पाउमा हामी सभक्ति नम्र निवेदन गर्न चाहन्छौँ। अबको पालो आशीर्वचनको। यहाँहरू सबैजना धैर्यपूर्वक बस्नुहुनेछ। कार्यक्रम पश्चात तिलक प्रसाद ग्रहण हुनेछ, भोजन प्रसादी हुनेछ, अनि मात्रै घर जानुहुनेछ। हाम्रो पुराणपट्टिको कार्यक्रम, पुराण श्रवणको कार्यक्रममा सहभागी हुन आग्रह गर्दछु। विदाई गर्छौँ, हाम्रो यो बाध्यता रहेछ। विदाई ताली बजाउन हुन म यहाँहरू सबैलाई हार्दिक आग्रह गर्छु।
गोविन्द राधे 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 गोविन्द गोविन्द राधे श्री राधे राधे गोविन्द गोविन्द राधे गोविन्द राधे गोपाल गोविन्द राधे गोपाल राधे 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 गोविन्द गोविन्द राधे श्री राधे राधे गोविन्द गोविन्द राधे श्री राधे राधे गोविन्द गोविन्द राधे। अभिनन्दन गरौँ। मन्त्रीज्यूले आफ्नो कार्य व्यस्तताका बीच पनि यो पावन धरतीमा आएर यो नेपालको सुदूर पूर्व झापा जिल्ला यो बुधबारेमा आयोजित विशाल राष्ट्र शान्ति श्रीमद् भागवत महापुराणमा आएर शुभकामना शुभ भावना व्यक्त गर्नुभएकोमा र उहाँलाई यो संस्थाले अभिनन्दन गर्न पाएकोमा संस्था अत्यन्तै गौरवान्वित छ। हामी ताली बजाएर उहाँलाई स्वागत गरौँ। र अहिले देश विकराल अवस्थामा छ, सनातनको पहिचान हिन्दू राष्ट्रग्रस्त अवस्थामा छ। उहाँहरू सबैको नेपालको पहिचान प्रतिष्ठा हिन्दू राष्ट्र अमर रहोस्। उहाँसँग हामी यी नै कामनाहरू गरौँ र सबैले हिन्दू राष्ट्रका लागि भगवानसँग प्रार्थना गरेका छौँ। हाम्रा मान्य मन्त्रीज्यूहरू यो राष्ट्रमा जन्मनु भएको छ।
जहाँ पराम्बा जानकीजीको जन्म भयो, जहाँ विश्वका हिन्दूहरूले अर्चना गर्ने शालग्रामको उत्पत्ति भयो, जहाँ हामी सबैले प्रार्थना गरौँ हाम्रो मन्त्रीज्यूको अर्को आगमनमा नेपाल हिन्दू राष्ट्रसहित उहाँको आगमन हुनेछ र हामीले योभन्दा ठुलो अभिनन्दन गर्न पाऊँ, यही हार्दिक निवेदन गर्छु। र अर्को कुरो मैले अघि केशव कुमार बुढाथोकीज्यूलाई, माइनेज्यूलाई मैले अघि भने, म वर्ष पछाडि उहाँको दर्शन गर्न पाएँ। एकपल्ट ताली बजाएर यो बडा समस्या के त भने नेपालका सबै नेताजीहरू मन्त्रीजीहरूका भित्र अन्तरमा हिन्दू राष्ट्र हुनुपर्छ भन्ने छ, त्यो कोही दुई मात्रै होइन, तर समस्या केमा अड्केको छ बोल्नै सक्नुहुन्न। त्यस कारणले विश्वको एकमात्र हिन्दू राष्ट्र, बरु राजनीतिक छोड्न पर्छ, समाज छोड्न पर्छ, धर्मका लागि उहाँहरूले पनि एकपल्ट त्याग गर्नुहोस्, सनातन हिन्दू राष्ट्र आओस्, पूजा गर्छ, त्यसमा दुई मत छैन। हिन्दू राष्ट्र चाहिँले हात उठाउँ त एकपल्ट हेरौँ। उनीहरूलाई सम्मान गर्ने हो कि उता कताबाट आएका दुईजनाको कुरा सुन्ने हो, उहाँहरूले विचार गर्ने विषय हो। उहाँले समग्र राष्ट्रवासी नेपालीहरूको यो अत्यन्तै गम्भीर विषय सनातन हिन्दू राष्ट्र नेपाल हुनेछ, उहाँहरूले बनाउनु हुनेछ। त्यो नबनेकैले संविधान अड्किरहेको छ भन्छ। अब ती हुनुहुन्छ दुईजना, हेर्नु, यता हाम्रो मन्त्रीजी उता अर्को मन्त्रीजी, पर्तेर हिन्दू राष्ट्र चाहिन्छ भने उता होइन होइन भन्ने कुरो यस्तो छ। अनि यहाँहरूमै तालमेल मिलेको छैन। उहाँ विश्वमैले पनि सुटुक्क महाराज हिन्दू राष्ट्र नआए त संविधान बन्दैन भन्नुभएको छ। अर्काको कुरो त्यही छ, केशवजीको कुरो त्यही छ, बाध्यता छ, खोइ कता कता गडाङगुडुङ छ म जान्दिनँ। त्यो चाहिँ यो गडाङगुडुङ गरेर जो हाम्रो जबरजस्ती सनातन धर्मलाई खत्तम पार्ने षड्यन्त्रकारीहरू विदेशी तत्त्वहरू छन्, यो यज्ञले तिनीहरूलाई छिनोफाना गर्छ नै र हाम्रा मन्त्रीजीहरू नेपाललाई सनातन हिन्दू राष्ट्र बनाउन सफल हुनुहुनेछ भन्ने मैले सोचेको छु। त्यहाँको त्यो के भन्छ त्यसलाई, के निकालेको अरे, टेन्डर पनि निक्लियो। हाम्रो तुलसी सिटौला सरले गर्छु पनि भन्नुभयो, तर दुर्भाग्यवश त्यो काम हुनै सकेको छैन र त्यो पनि गतिविधि देखाउनु पर्यो र यो विशाल कुम्भको वार्षिक उत्सवमा उहाँलाई उत्साह र सम्मान पनि गर्नु पर्यो भनेर बोलाउने प्रयास गरे। तर त्यतिखेर एउटा तराई मधेसका व्यक्ति भक्तहरूको नेपालीहरूको एउटा केही विशेष कार्यक्रम परेकाले उहाँ त्यसमा बाँधिनु भयो, किन छोड्न पनि भएन, फेरि मधेस जाँदा ढुङ्गा हान्छन् तर पाडेको भइसस् भनेर त्यो पनि समस्या छ। हुन त पाडे मधेस सबै नेपाल हो। मैले कविता लेखेको थिएँ, अहिले भन्ने अवस्थै छैन। एउटा पङ्क्ति चाहिँ भनौँ, मैले काङ्गडामा लेखेको हो। त्यसमा के लेखेको छु भने, पौरखे जन्मिए छोरा टिस्टा काङ्गडा लम्किए, पौरखे जन्मिए छोरा टिस्टा काङ्गडा लम्किए, दुर्भाग्य भन्नु नै पर्छ खुम्चेर टुक्रने भए, दुर्भाग्य भन्नु नै पर्छ खुम्चेर टुक्रने भए, छोटा राज्य बनाएर भाग बन्डा गरेपछि, छोटा राज्य बनाएर भाग बन्डा गरेपछि, अर्काले खोसेर खान्छ साना राज्य भएपछि, अर्काले खोसेर लान्छ साना राज्य भएपछि, जुटेर गर सङ्घर्ष, जुटेर गर शासन, लानेछ टुक्रिए तिमीले पाएको ठुलो आसन, लानेछ टुक्रिए तिमीले पाएको ठुलो शासन, झन्डा छ हातमा तिम्रो खुकुरी स्वाभिमानको, देखाउ रणमा सान गर्जँदै राष्ट्रवादको, देखाउ रणमा सान गर्जँदै राष्ट्रवादको। गएर बिदाई गरिहालौँ। म मूर्ख रहेछु भन्ने अनुभव कतिखेर भयो भने यसपालि दोलखा गएँ। दोलखाको सिँगटी भन्ठेमा ठुलो एउटा भैरवेश्वर मन्दिरको समुद्घाटन र यहाँ संस्कृत ग्राम जनार्दन घिमिरेले संस्कृत ग्रामको परिकल्पना गर्नुभएको विकट पहाडमा चढेर गएँ। कुन अञ्चल हो भनेको उयो महाराज यो जनकपुर अञ्चल भयो। मेरो यो क्षुद्र बुद्धि क्षुद्र दिमाग अत्यन्तै कन्जुस्याइ दिमाग कस्तो थियो भने जनकपुर भन्दा मैले पनि तपाईँले पनि त्यही सोच्छौँ, जनकपुर कहाँ भन्दा ढल्केबरदेखि मुनतिर, अलिक मुनतिर महेन्द्रनगर, त्यहाँबाट अलिक तल चाहिँ गइसकेपछि त्यो रामानन्द चोक, पिडाली, त्यसैको नजिकको सानो इन्डियासँग सटेको यत्रो यत्रो ठाउँ। मेरो दिमागले त्यति नै जनकपुर सोचेको रहेछ। जब म दोलखामा गौरी शङ्करको टाकुरामा पुगेँ अनि त्यहाँका मान्छेले यो जनकपुर भन्दाखेरि मलाई गदगद भयो। आहा, हिमालको शिखरमा चढेकोले जनकपुर मेरो भन्दो रहेछ, तराईको पुच्छरमा बसेकोले गौरी शङ्कर हिमाल मेरो भन्दो रहेछ। कस्तो सामाजिक सम्पत्ति रहेछ राष्ट्र, तराईकाले हिमाल मेरो भन्न पाउने, हिमालकाले तराई मेरो भन्न पाउने, कस्तो गौरव।
हाम्रा पूर्वज कस्ता महान रहेछन्, हिमाल र तराई जोड्ने। यस कारणले हिमालबाट नदी बग्छन्, तराईलाई सिन्चित गर्छन्, तराईमा राम्रो धान फल्छ, पहाडतिर लगेर खान्छन्, मिठो चाम्रे खाएर आनन्दले सुत्छन्। यस्तो राष्ट्र हो, यस्तो प्रेम भएको राष्ट्र हो। त्यही भएर त म एउटा पहाडमा जन्मेको, उहाँ एउटा मधेसमा जन्मेको, हाम्रो कति प्रेम छ त हेर्नुहोस् त, कति उहाँले जगद्गुरुप्रति कति हार्दिकता प्रकट गर्नुभयो, मैले मन्त्रीज्यूप्रति कति श्रद्धा प्रकट गरेँ, अभिनन्दन पत्र बनाइ बनाइकन उहाँको स्तुति गाइयो। यो छ हाम्रो नेपालको गरिमा। यहाँ त्यहाँका सबैले फुट्नु भएन नेपालमा, यी हजुरका बिचमा रक्षक मलाई बोलाइरहेछन् भनेपछि हेर्नु, पीडा छ मधेसमा पनि, पीडा छ पहाडमा पनि। हाम्रा पहाडका मधेसका दुईजना नेताहरू बस्नुभएको छ, कस्तो चाहिँ कस्तो प्रेम छ, यो प्रेम सधैँ मुखरित हो। र अब म धेरै धेरै उहाँलाई अभिनन्दन गर्छु, सम्मान गर्छु। भगवानको कृपा होस्, बडा भगवानको कृपा होस्। जानकी पराम्बा, म त जानकीजीको छोरो पनि हो, अर्को कुरो पराम्बा किशोरीजीको छोरो हो। यस कारणले जानकीजीको वरद हस्त उहाँको शिरमा रहोस्। यम यम चिन्तयते काम यहाँ हुनुहुन्छ। अर्को वीरेन्द्र भट्टराई, म त अब रिटायर भइसकेको यो कुलबाट, त्यही कारणले म अब यहाँ छोडिसकेको, किनभने बैरागीलाई लाग्दैन माया, गएँ म त आउँदिन घरैमा, बैरागीलाई लाग्दैन माया, गएँ म त आउँदिन घरैमा। सबै छोडछाड गरेर हिँडेकोले पूर्ण गरेको वस्तुलाई बृहत बनाउँ भएर आज मन्त्रीज्यूको करकमलबाट त्यसलाई विशद रूपमा समुद्घाटन गर्न जानुभएको छ। यहाँले म त्यो परिवारलाई नै यहाँ आएर यो कसरी लगेर मन्त्रीज्यूलाई दिने र मन्त्रीज्यू मार्फत यो कमिटी छ नि, यो जगद्गुरु संरक्षण संस्था, यसका समितिले हस्तान्तरण उहाँलाई हस्तान्तरण गरिदिनुहुन्छ मन्त्रीज्यूले। सबैजना माथि आउँ, दा हुँदैछ। ल फोटो खिचौँ है राम्रो मिडियाले, टिभीले।
हरिओम भद्रं
अरे भे श्रीणु यहाँ मध्ये ताले बजाउँ, हस्तान्तरण हुँदैछ अक्षय कोष, 1 लाखको अक्षय कोष। ल अध्यक्षजीलाई मन्त्रीजीले हस्तान्तरण गर्दै हुनुहुन्छ। ताली बजाउँ जोडले, ताली बजाउँ, ताली बजाउँ, ताली बजाउँ, कन्जुसाइ नगरौँ, ताली बजाउँ। यो
वायु तमेव प्रत्यक्षं ब्रह्मासि सत्यं वदिष्यामि।
ताली बजाइ दोपट्टा उडाएर सम्मान गर्दैछ। खोइ ल्याउँ माता पितालाई पनि ल्याउँ। ल ल छोड्यो, छोड्यो, छोड्यो। ल ताली बजाउँ सबले।
नेपाल राष्ट्रको गौ माताको, गौ माताको मातृदेवो भव, पितृदेव।
ल यो ए अरू पनि ल्याउँ, रामनामी ल्याउँ, रामनामी। ताली बजाइदिउँ, ताली बजाइदिउँ। र मन्त्रीजीलाई पनि रामनामीद्वारा स्वागत गरौँ, रामनामी। ल ओढाइदिउँ, हजुरले ओढाइदिनु। ओढाइरहँ न, के छ र, जति ओढायो उति छिटो बाटो बन्छ के अरे, के चिन्ता हो। के मलाई मन्त्रीजीले भनिसक्नुभयो, महाराजजीको जन्मभूमिका कसैलाई चिन्ता नगर्नु भन्नु, हर प्रक्रिया मिलाएर बाटो बनाउने जिम्मा मैले ल्याएको छु।
ठिक छ, यो होइन, म यो बाटो त बनाउन लाउँछु नि, यसको चिन्ता मान्नै पर्दैन। बाटो
ल कागज मिलेपछि बाटो पनि बन्ने।
त्यो पनि मै गरिदिन्छु।
हाम्रो बिचबाट मन्त्रीज्यू छाया पर्दै हुनुहुन्छ, हामी दुखी छौँ, तर पनि यो मिलन र बिछोड भन्ने कुरा अवश्य रहेछ। माननीयज्यूबाट हामी आशा अभिलाषा हकदार सन्तान हौँ, राख्ने पनि छौँ, राखिरहेका छौँ मन्त्रीज्यूबाट।
हिन्दू राष्ट्रको साथमा हामी सबै मिलेर वनभोज गर्नेछौँ, वनभोज रमाइलो उत्सव गर्नेछौँ। ताली बजाउँ, स्वागत गरौँ, सबले स्वागत गरौँ बाटोमा। असाध्यै ठुलो गौरव प्राप्त भएको छ र हामीले सुन्नै पर्ने कुरो अब यहाँ एउटा विशिष्ट व्यक्तित्व हुनुहुन्छ। मन्त्रीजीको अति व्यस्तताले उहाँको पुल उद्घाटन गर्नुपर्ने विविध कार्यालयमा प्रस्थान गर्न, सरकारलाई त्यहाँ पुर्याउने कुरा होस् कि कुम्भलाई सकारात्मक सन्देश दिन कुरा होस् कि गति श्रद्धा सेवा भावनाले समर्पित व्यक्तित्व हाम्रो मान्य पूर्व मन्त्री श्री लक्ष्मण घिमिरेज्यू यहाँ हुनुहुन्छ। उहाँले अत्यन्तै सुन्दर उद्बोधन गर्नुहुनेछ। अब म पनि ट्याक्क बस्नेछु, समय उहाँलाई प्रदान गर्नुहुन र अब उहाँको मन्तव्य हामी सब बसेर, कोही उठ्ने छैनौँ, सबै बसौँ, बुढाहरू बसौँ, सबैजना बसौँ। अब उहाँबाट दिशा निर्देशन प्राप्त गर्नेछौँ। र आज हाम्रो असाध्यै आदरणीय व्यक्तित्व पूर्व मन्त्री सहयोगी हाम्रा मित्र, हाम्रा असाध्यै घनिष्ठ मित्र सहयोगी